जय मसीह नानी।
जय मसीह। म पहिला कुलेखानी डाँडाको प्रार्थना जानुभएको थिएँ। अनि जब त्यो डाँडाको प्रार्थना जाँदाखेरि परमेश्वरको छोरी मन्ता दिदीद्वारा अगमबाणी बोल्नुभएको थिएँ। अनि परमेश्वरले के अरे मन्ता दिदीद्वारा बोल्नुभयो अनि मेरो जीवनमा आशिष आउँदैछ भनेर भन्नुभएको थिएँ। जब डाँडाको प्रार्थनामा गएर आएँ अनि परमेश्वरले आशिष दिनुभएको छ। परमेश्वरलाई धन्यवाद। यति बेला गर्भमा अहिले मेरो 6 महिना लागिसकेको छ। हालेलुया।
आमेन।
हुन्छ, भन्नुहोस् दिदी। जय मसीह दिदी।
जय मसीह।
डाक्टरले के भन्नुभयो अनि पाइसकेपछि?
अब डाक्टरले नानी ल्याएर मलाई दिनुभयो। अनि दिन भइसकेपछि तपाईँको छोरीकी बुहारी भन्नुभयो, मेरो कान्छी बुहारी भनेको। अनि तपाईँको बुहारीको जीवनमा अचम्मको कामहरू थियो, तपाईँको दुईवटा पाठेघर हुन्थ्यो, त्यो हुनु पनि सक्थ्यो नहुनु पनि सक्थ्यो, सन्तान नहुनु पनि सक्थ्यो भन्नुभएको थियो। अरे अहिले पनि उसलाई गाह्रो छ, भित्र पाठेघरमा यस्तो पर्जा जस्तो राखेर टाँका मारिराखेको छ अरे भित्र पनि। अनि अर्को पालामा बच्चा भयो भने बच्चा सानो सानो हुन्छ अरे, उसले उसलाई धकाल्ने, उसलाई उसलाई धकालेर सानो सानो हुन्छ भन्छ। परमेश्वरलाई धन्यवाद छ, त्यो नाति पनि नहुनु सक्थ्यो अरे। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्।
आमेन, आमेन।
परमेश्वर खुसी छु।
जे होस्, खुसी हुनुहुन्छ नि आज? नाति दिनुभयो, खुसी हुनुहुन्छ नि?
नाति दिनुभयो, खुसी छ, परमेश्वरले दिनुभयो। अनि त्योभन्दा अगाडि अगाडि पनि सबैको वर्ष दिन नपुग्दै बच्चा हुन्थ्यो, मेरो किन हुँदैन मम्मी भन्थ्यो। पोख्ना परमेश्वरको समय आउनुपर्छ, समय बिना हुँदैन भनेको थियो। परमेश्वरलाई धेरै धेरै धन्यवाद।
जे होस्, मानिसमा असम्भव, प्रभुमा सम्भव भयो।
अनि नानीलाई पनि भने, नानी तिम्रो पाठेघर दुईवटा थियो अरे, मलाई डक्टरले आएको बित्तिकै भन्थ्यो नानी नहुनु पनि सक्थ्यो अरे। अनि धन्यवाद मम्मी, प्रभुको इच्छा, प्रभुले दिनुभएको आशिष भने नानीले पनि।
आमेन। दाइ खुसी हुनुहुन्छ नि?
म खुसी छु।
आमेन।
परमेश्वरले दिनुभएको आशिष हो।
ल, जय मसीह।
जय
जय मसीह।
ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद। मेरो नाम चाहिँ अञ्जल श्रेष्ठ। मेरो सन्तान थिएन। अनि जब पास्टरनी आमा मन्ता गुरुङले डाँडाको प्रार्थनामा लानुभयो हामीहरूलाई, अनि त्यो डाँडामा लाँदाखेरि चाहिँ परमेश्वरको छोरीद्वारा अगमबारी बोल्नुभयो। अनि त्यो अगमबारी आइसकेपछि परमेश्वरले आशिष दिनुभयो। अनि जब छोरा हस्पिटलबाट निस्क्यो अनि डक्टरहरू पनि छक पर्नुभयो। त्यति बेला डक्टरले के भन्यो भन्दाखेरि यो नानीको जीवनमा कि सन्तान हुन पनि नसक्थ्यो कि हुन पनि सक्थ्यो भनेर डक्टरले पनि भन्नुभएको थिए। परमेश्वरलाई धन्यवाद, यो छोरी नानीको जीवनमा चाहिँ के अरे अचम्मको काम हो भन्दै थिए डक्टरले पनि। दुईवटा पाठेघर छ अरे मेरो पेटभित्र, हुँदा पनि नहुन सक्थ्यो भनेर डक्टरले पनि भन्नुभएको थिए। परमेश्वरलाई धन्यवाद। परमेश्वरले असल अनि राम्रो अनि एउटा राम्रो छोरा दिनुभयो।
तपाईँको चाहिँ कस्तो खाले भन्नुभयो अरे डाक्टरले, एकचोटि फेरि भनिदिनुहोस् न।
हुँदैन हुने सम्भावना थियो भन्दै थियो डक्टरले।
ए, र पनि प्रभु कति महान है। अहिले तपाईँलाई गर्भ त दिनुभयो नि होइन? अनि के पाउनुभयो अरे हजुरले?
छोरा।
छोरा है। नाम पनि के दिनुभयो अरे?
आमोस।
आमेन। अनि हजुरलाई चाहिँ पहिला पाठेघर यो दुईटा छ भन्ने थाहा थियो कि थिएन?
थाहा थिएन।
ए, थाहा थिएन है। अनि डाक्टरले फेरि के भन्नुभएको छ, अब चाहिँ तपाईँ सन्तान पाउँदाखेरि फेरि के हुन्छ भन्ने केही कुराहरू भन्नुभयो होला नि तपाईँलाई?
भन्नु के दुईटा भयो भने ढलबल हुन्छ, चल्न पाउँदा त चल्न सक्दैन कि ठुलो सानो हुन्छ भनेर भनेको छ।
ए, जे होस् दुईटा पाठेघर रहेछ, पत्ता लगायो प्रभुले होइन? अनि जे होस् अहिले चाहिँ त्यसो भए यो सानो बालकलाई चाहिँ प्रभुले अनुग्रह गर्नुभएको रहेछ होइन त?
हजुर।
ए, जति पनि अहिले सन्तानविहीन हुने, प्रभुलाई पाउने नपाउने आमा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ, केही भनिदिनुहोस् न।
परमेश्वरलाई धन्यवाद। यस्तै निसन्तान व्यक्तिहरू चाहिँ जिजस नेपालमा आउन सकेको होस्। त्यहाँ आएर चाहिँ परमेश्वरले अचम्मको कामहरू गर्नुहुन्छ, जस्तै मेरो जीवनमा त्यस्तै थियो। अनि परमेश्वरले असल अनि सुरक्षा तरिकाले परमेश्वरले एउटा आशिष दिनुभएको छ। परमेश्वरलाई धन्यवाद।
असम्भव थियो तर प्रभुले सम्भव गर्नुभयो।
दुईटा पाठेघर थियो अनि त्यो दुईटा पाठेघरमा चाहिँ बच्चा बस्ने असम्भव थियो। परमेश्वरले सम्भव पार्नुभयो, डाक्टरहरू पनि सक पर्नुभयो।
धेरै धेरै धन्यवाद परमेश्वरलाई, परमेश्वरको छोरीलाई पनि।
आमेन।
जति यो भिडियोहरू हेर्दै हुनुहुन्छ, सबैजना आउन सक्नुहुन्छ।
ओ पवित्र आत्मा, यो सानो बालकलाई बाबा हजुरको हातमा राख्दछु। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, प्रभु येशू तपाईँले लिनुहोस् बाबा। हामी तपाईँमा अर्पित गर्दछु बाबा, तपाईँले छुनुहोस् बाबा। तपाईँलाई धन्यवाद। आज हाम्रो बिचमा तपाईँको अगमबानी अनुसार हामीलाई दिनुभएको छ। ओ प्रभु, हामी तपाईँको हातमा समर्पण गर्दछौँ। डाँडाको प्रार्थनामा अनि फाकेलको हाइटमा त्यो प्रार्थनाद्वारा यो आशिष दिनुभएको छ। अञ्जली अनि थोमस छोरा उहाँ बुवा आमा मिलेर ठुलो विलाप तपाईँमा गर्नुभएको थियो। आज त्यो विलाप सुन्नुभएको छ। प्रभु, हजुरले सुन्नु भएर यो सानो बालकलाई दिनुभएको छ। बाबा हजुर, तपाईँलाई धन्यवाद। यो सानो बालकलाई लिनुहोस् प्रभु, तपाईँले अभिषेक गर्नुहोस्, तपाईँले लिनुहोस्, छुनुहोस् बाबा। आजको दिनबाट यो छोरा हुर्कँदा बढ्दा तपाईँको सुरक्षाको घेरामा राख्नुहोस्। स्वर्गदूत माइकल, मिखाएल, प्रधान सेनापति खडा गर्नुहोस्। आजबाट तपाईँले यो छोराको नाम आमोस भनेर राख्नुभएको छ। आमोसको अर्थ चाहिँ बोझ बोक्ने हो। हो प्रभु, आजको दिनबाट चिरजुटी आफ्ना पिता पुर्खाको सबै कुरा बोझबाट छुटकारा विजय पाउनेछ। यो छोरालाई हुर्कन बढ्नमा सुस्वास्थ्यमा पवित्र आत्मा जकरिया 2:5लाई दाबी गर्छु। आगोको पर्खाल लाउनुहोस् बाबा, अनि त्यो भित्र बसेर आफ्नो महिमा लिनुहोस्। पवित्र आत्मा, म परमेश्वर हुँ भन्नुभएको छ। हजुरले त्यो घोषणा गर्नुहोस्। धन्यवाद, धन्यवाद दिँदै बाबा हजुरले लिइसक्नु भएको छ, छुइसक्नु भएको छ, हजुर स्वयं भइकन कार्य गर्नुभएको छ। आजको दिनबाट सांसारिक कुराबाट अलग गर्नुहोस्, साना संसारको बालबालिकाबाट अलग गर्नुहोस्, सबै कुरामा सहायता गर्नुहोस्, सुस्वास्थ्य दिनुहोस्, आशिष दिनुहोस्। येशू प्रभु तपाईँको नाउँमा आमेन। आमोस।